हजुरहरूलाई सबैजनालाई गुड मर्निङ। र आजको ब्लगमा चाहिँ welcome छ हजुरहरूलाई होइन, एकदम मरनहाट टाउन, बाजिङपुङ होइन। सो यहाँदेखि म चाहिँ ब्लग स्टार्ट गर्छु। जस्ट अहिले भर्खर चाहिँ ब्लग एन्ड गरेको थिएँ होइन। सो फेरि ब्लग स्टार्ट गरेँ किनकि भोलि अपलोड गर्नु त चाहिन्छै होइन। सो ब्लग बनाउनु पनि जरुरी छ, मेरो दिनमा के चल्दैछ होइन। र अहिले चाहिँ छौँ हामीहरू दिदी घरमा नै, दादा पनि उठेको छ उहाँ चाहिँ आज होइन। अरू यहाँ हेर्नुहोस् दिदी घरको कुखुरा होइन, ठिकै सेम मेरो पति जस्तै रहेछ ऊ त्यो कुखुरा चाहिँ, हेर्नु न सेम टु सेम मेरो पति जस्तै रहेछ घरको। र दिदीहरूले चाहिँ यहाँ प्लान्ट गरेको रहेछ, त्यसको तपाईँहरूलाई थाहा छ? यहाँ हेर्नुहोस् है, अब्बरे खुर्सानी हो गाइस, अब्बरे खुर्सानी 1 2 3 4 5 6, हाँ अब्बरे हो न फुल हो यो? I think मेरो ख्यालमा त फुल होला, अब्बरे खुर्सानी जस्तो लाग्यो नि त। दादा अब्बरे खुर्सानी होइन फुल हो यो? यो चाहिँ होला अब्बरे खुर्सानी न यो हो न फुल हो? म नै कन्फ्युज भइरहेको छु अब्बरे खुर्सानी हो कि फुल हो। मलाई लाग्दैछ अब्बरे खुर्सानी त यति सानो हाँगा नहान्नुपर्ने होइन, फुलै होला, फुल हो फुल हो। म पनि अब्बरे खुर्सानी भन्ने चाहिँ अब्बरे खुर्सानी अलिकति सानो हुन्छ नि त पत्ता होइन। दिदीहरूले यहाँ चाहिँ लगाउनु भएको रहेछ। अरू यहाँ चाहिँ छ सानो मिनी मिनी बैगन, यहाँ हेर्नु न सानोबाट यत्रोबाट एउटा एक्लो फलेको रहेछ। बैगुन घाँस पनि एउटा नै रहेछ। ऊ अझै छ खुर्सानी घाँस यहाँ। यहाँ हेर्नुहोस् यो पो हो त खुर्सानी घाँस है, यो जिरे खुर्सानी घाँस हो यो चाहिँ। ओ दादा ओ यो खुर्सानी घाँस होइन के हो यो? थे फुल जस्तो लाग्दैछ त अनि कहाँ अब्बरे खुर्सानी यस्तो हुन्छ, फुल हो नि। र यहाँ चाहिँ छ तिते करेला, दिदीहरूले लगाएको तिते करेला, यो चाहिँ लाउको बोट। अरू पनि देखाउनु तपाईँहरूलाई होइन। हाँसको टिउरी चिल्लाइरहेको छ, आइ मा कसम यस्तै हुन्छ बेलामा, हाँसको टिउरी चिल्लाइरहेको छ होइन, कुइ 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 गरिरहेछ। बिहानै बिहानै चारो दिएको छैन होला नि त। सो दिदीहरू वहीँ बिहा घरमा छ, अरू हामी चाहिँ यहाँ सुतिरहेको थियौँ होइन। सो अहिले एकछिनमा आउँछ होला किनकि धेरै काम पनि गर्नुपर्छ नि होइन। यहाँ नै कराइरहेको छ चिङ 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 गर्दै। अब कुखुराको साथमा पो रहेछ हिरो त, ऊ उहाँ त्यसको आमा, अनि यहाँ तिनवटा चल्ला, अनि हाँसको टिउरी रहेछ। दादा यो खोलिदिउँ कि हाँसको टिउरीलाई? औ एउटा छ बच्चा। ल जा ट्यु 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 आइज निस्की, डराउँदैछ मलाई देखेर चाहिँ, ननिस्की बसिरह। ल अब हामीहरू पनि के भन्नु, अब रेडी के गर्नु होइन, अहिले एकछिनमा निस्किनुपर्छ। यसो उहाँ चाहिँ बिहे घरमा गएर आउनुपर्छ होइन, बोलाएर छ दिदी उहीँ छ, सो हामीहरू पनि पुगेर आउनुपर्छ होइन। तिमीलाई थाहा छ हामीहरू दुईजना दाजुभाइ त हाम्रो यहाँ अरू पनि दाजुभाइ छ भन्नु थाहा छ तिमीलाई?
सुने त सुनेको थिएँ।
को हो दाजुभाइ भन्नु त?
भजिया लजाको सँगै भाइ पर्छ भनेर सुनेको थिएँ।
यस, यही कुरा हो गाइस। अरू
बाजेहरूको बुढोपाकाको मुखबाट सुनेको हो।
बुढोपाकाको मुखबाट सुनेको, हाम्रो बोजूहरूले पनि भनेको, अरू हामीलाई पनि यति साह्रो त थाहा थिएन होइन। अब
हाम्रो हजुरबाले, यहाँ ठुलो बाजेहरूले, पहिला सानो बाजेहरूले, हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो के यो भजियाहरू त्यसको लजाको आफ्नै भाइहरू पर्छ, मतलब सँगै भाइहरू।
यस
सायद गोत्र पनि मिल्छ होला हाम्रो, सायद त्यति अब उहाँ गएर थाहा हुन्छ, अब के हो त्यति थाहा भएन।
यस। र गाइस अहिले चाहिँ हामीहरू खानासाना खाइसकेर त्यसको बादमा जाने हो हामीहरू आफ्नो हाडको दाजुभाइहरूलाई भेट्नुको लागि। यो फर्स्ट टाइम हो, अरू कहिले हामीले देखेको पनि थिएनौँ होइन। सो आज चाहिँ गएर भेटघाट गरिसकेर त्यसको बादमा चाहिँ फर्किनुपर्छ होइन। र के भन्छ, जाने हो
के भन्नु, हेर्दै गर्नु तपाईँ भिडियो देख्नुहुन्छ।
ब्लगमा बनिरहनु चाहिँ। हामीहरू चाहिँ पुग्नुपर्ने आज चाहिँ जसरी भए पनि भेटेर चाहिँ आउने हो, हाम्रो बाजे बोजूहरूलाई पनि देखाउने है। हामीहरू चाहिँ आफ्नो लाइफमा फर्स्ट टाइम होइन आफ्नो दाजुभाइहरूलाई, आफ्नो हाडको दाजुभाइहरूलाई भेट्न जाँदैछौँ, जो हो भजिया गुरुङ होइन। हामीहरू चाहिँ लज्जा हो। सो फर्स्ट टाइम यहाँ आएर चाहिँ यस्तो मतलब हेर्न आउँदैछौँ होइन। देखेको त थिइनँ, सुनेको चाहिँ थिएँ, र आज खुद सामने आएर हेर्ने पनि अरू भेटघाट पनि गर्ने है। यो आरसिसी आरसिसी
ठुलै घरको आँट्नु भएछ त।
ल ल ल ल
हजुरबाले भन्नुहुन्थ्यो कि पहिला हजुरबा बाजेहरूले कुरा गर्नुहुन्थ्यो, भजिया र लजा दुईजना सँगै भाइ भन्नुहुन्थ्यो क्या,
हजुर।
एउटै हाडको।
मतलब एउटा हाडको भन्नुहुन्थ्यो। मलाई अहिले त भजिया मैले देखेको थिइनँ कि भजिया
म पनि त कहाँ बिहा त गरेँ यहीँबाट, अनि भजिया गुरुङ त सुनिँदैन भन्छ जसले पनि। अनि कता कता घुरेँ म पनि त अब एक्लै मान्छे, अरे भेटिँदैन। अनि बल्ल बल्ल दुम्सामा चाहिँ अनि यहाँको के छोरी अनि उहाँलाई देखेँ ल।
मामा
त्यहाँदेखि अरू मान्छे भेट्दिनँ भेट्दिनँ भेट्दिनँ। नेपाल जाँदा चाहिँ अनि भेटेँ दुई घर।
भजिया गुरुङ।
छ नि त नानी अरे, अनि दुई घर चाहिँ उहाँ भेटेर ढुक्क लाग्यो नि।
हाम्रो पनि बडो लजा पनि बेसी नहुँदो रहेछ। म त हाम्रो गाउँमा मात्रै देखेँ, अरूतिर लजा सुन्दै सुन्दैन।
होला।
लजा पनि बहुत कम।
हेर्नु आयो नि त भजिया गुरुङ देखेको छैन।
हामीको अब
बाजे बोजूहरूले भन्छ भजिया गुरुङ र लज्जा एउटै हाडको भन्छ, कस्तो हुँदो रहेछ मात्रै।
हामीको बाजेहरूको उस्तो सुन्दा त हामीको मतलब मरापरामा पनि उसमा भने उयो क्रिया बस्नुपर्छ अरे क्या भन्नुहुन्थ्यो। म त्यति थाहा छैन, अब हजुरबाले भनेको सुनेको।
हुन्छ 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 ल। अब साइनो साइनो जानिँदैन, हुन्छ हुन्छ, पर्दैन त्यो।
अब भनिहाल्ने
ल ल ल ल ल, वाह वाह वाह, भाग्यमानी।
नमस्ते भन्नु।
म चाहिँ उसको के अरे यहाँ मेरो
छोरी न तपाईँकै बहिनी हो न को, अब म नामसाम चाहिँ जान्दिनँ। अनि अब फेसबुकमा चिनाकी भएछ, अनि बात मारेछ। अब केटाकेटी मान्छे त्यही त हो। अनि के थियो अरे गुरुङ भन्दाखेरि भजिया भनेछ मेरो छोराले। अनि हामी त लजा हो, हामी त दाजुभाइ पर्छौँ, दिदीभाइ पर्छौँ भनेर भनेछ।
दिदीभाइ पर्छ।
अनि फेरि उसले मलाई रिटर्न फोन गरे नि त छोराले। अनि आमा आमा भजिया र लजा त दाजुभाइ अरे हो, मलाई थाहा छैन भने, सुनेकै छुइनँ भन्दैछ।
तैँले।
अनि त्यहाँबाट अनि एक दिन तुलसीसँग बात मारेँ। अनि हो त दिदी, तुलसीले दिदी नै भन्छ नि त, हो त दिदी, भजिया र लजा त दाजुभाइ पो त, एउटै गोत्र पो अरे।
सँगै भाइ।
अनि काका आउनुभएको थियो नि त, अब तुलसीको काका अब तिम्रो बाउ हो न, अब भाइको बाउ अब म जान्दिनँ,
पहिला तामाङ काट्दै।
हामी दुईजनाको चाहिँ म दाजु, ऊ चाहिँ काकाको छोरा,
एउटै बाउ हो। त्यसो भए अलिक कालो कालो चेहरा छ नि
बाबा हुनुहुन्छ, बाबा हो।
बाबा हो।
यहाँ बडो चेहरा हुनुहुन्छ नि अलिक
बाबा बाबा
अलिक पातला खोइ काका भनेन बाउ भने मैले जाँड खानु हुँदो रहेछ नि।
बाबा
जाँड खानुहुन्छ बाबाले, खै खानुभयो कि थाहा छैन, इलिली खानुहुन्छ होला।
अनि के अरे जाँड खानु आउनुभएको थियो कि।
ओ चिने चिने चिने, यहाँ को खस्दाखेरि हो नि
यहाँ
मामाको भाइ भाइ।
आलु बाउ किन्ने काका
किन खानुहुन्छ? ए काका हो, काका।
त्यही काका
खुइलेको नि त।
अलिकति यो चुल अलिकति यो छैन।
अलिक बिर्सेको छ, अलिक कालो कालो छ मान्छे चाहिँ।
हुन चाहिँ हाम्रो बाबा पनि आउनुभएको थियो त।
दुईजना आउनुभएको थियो।
ऊ चाहिँ किन्ने काकाको त्यो नखुइलेको चाहिँ हाम्रो बाबा हो, खुइलेको चाहिँ।
दुईजना आउनुभएको थियो। अनि जाँड सोध्दै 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 आउनुभएछ।
चुल्ले चिनाजानी हुँदो रहेछ।
अनि हाम्रोमा आउनुभयो, अनि दिए झारसार। अनि भरे
मतलब हामीको सँगै भाइ मतलब यो चल्छ क्या, मतलब यो के भन्छ अरे मरापरामा पनि उयो हुने त्यस्तो मैले सुनेको थिएँ है, हजुरबाले भन्नुभएको थियो।
होइन, हाम्रो चाहिँ गोत्र बिर्सेकै हो। अनि जुन चाहिँ यहाँ पेङ्ग्रीको भजियालाई पनि सोधेँ, अनि उसले पनि शालिग्रामै भन्यो।
त्यसो भए देखेँ एकै हुन्छ होला, गोत्रले पनि हुन्छ होला,
त्यसो
अनि हामीहरूको चाहिँ चन्द्रसे भन्नुहुन्छ।
भजियाको पनि गोत्र सेम सेमै हो,
सेमै हुन्छ होला। उता नै उहाँ भन्दैछ
अनि अब थाहै छैन, अब
शालिग्रामै
शालिग्राम भन्दैछ।
चन्द्रसेमै गरिरहेको छौँ जे कार्य गर्दा पनि।
शालिग्रामै
अनि जाऊँ न, को जान्छ? अब मालिक नगएपछि म के गर्नु?
म त
अनि अब गोष्ठी परिवार कोही छैन, अनि आफूले खोज्दै गएको भेटिन्छ होइन।
एकै घर भजियाको एकै घर।
ए भैजा गुरुङ खालि एकै घर ज्वाइँ मात्रै।
अनि भजिया त भजिया, म त कली गुरुङको छोरी।
उता फेरि कलीको छोरी हो नि, कली गुरुङको छोरी।
तपाईँ चाहिँ कहाँको बडामा?
यी
पल्लो ए
आमा घर त्यो।
माइत यही
कल्लीको ती कल्लीको भन्नु।
यो अच्छा।
ओ बडेमा छोरी त कल्लीको ती कल्लीको भन्नु न।
है, त्यही गल्तीको हो।
लु साथीहरू, भेटघाट पनि भयो, पानी पनि पर्ला जस्तो भएछ, मौसम यहाँ हेर्न यस्तो भइरहेछ होइन। र अब चाहिँ हामी दिदी घर जानुपर्ने हो होइन।
पानी चाहिँ कस्तो बादल फाटेको आजको दिन चाहिँ। हिजो चाहिँ यस्तो घाम लागिरहेको थियो, आज चाहिँ बादल यस्तो भएर। ल बस्ने है, बडा बढियामा जाने हो। पानी पनि पर्नु आएको छ, तपाईँहरू पनि आउनु ल एकदम। ल सबै दाजुभाइहरू उतै हुन्छ। अँ हुन्छ।
एकदम अब दाजुभाइ भेटियो।
तपाईँहरूले भन्नुहुन्थ्यो एक्लै छ भनेर, अब पाइहाल्यो नि त अनि। ल त जाने ल। अँ हामीहरू खोज्दै खोज्दै आउँछौँ नि त अनि आफ्नो दाजुभाइलाई। ल त जाने है, बस्नु। गाइस तपाईँहरूसँग अहिले इभिनिङमा भेट्दैछु होइन, बेलुकाको साँझको टाइममा। रात पनि परिसकेको छ। हामी चाहिँ एकदम सुतेको थियौँ, हालमारी पनि पुगेको थियौँ होइन। उहाँ ब्लग बनाउँछु भनेको थियो। एक्चुअल मेरो ब्याट्री चाहिँ पुरा माइनस भएको थियो, मेरो पावर ब्याङ्क चाहिँ दिदी घरमा छोडेर गएको थिएँ होइन। सो अहिले चाहिँ बेलुकातिर यसो निक्लेको रोडमा होइन। सो अहिले यस्तो हावा आउँदैछ, बहुत राम्रो लाग्दैछ कि। अरू यतातिरबाट पानी पनि पर्छ, बिजुली पनि मार्दैछ होइन। र यहाँ हेर्नु फुल कस्तो राम्रो गिरेछ, यो सबै गाछको फुल चाहिँ हावा आएर गिरेको। यहाँ हेर्नु न कस्तो दामी दामी फुलहरू छ यहाँ हेर्नु न। मेरो हातमा चाहिँ के लागेको छ हौ अब यहाँ हेर्नुहोस् त कस्तो राम्रो छ, हल्का हल्का देख्दैछ नि त। लेकिन गाडी आउँदाखेरि यस्तो रिफ्लेक्स गर्छ कि लाइटले, त्यतिखेर चाहिँ बहुत राम्रो देख्छ। अरू यस्तो हावा आउँछ गरम दिन बहुत मजा लाग्छ नि, हो क्या अन्त? बहुत बढिया लाग्छ नि।
ठन्डा मतलब कोको कोला, हावा पानी आयो भने के होला?
दादाको डायलग चाहिँ यो नै हुन्छ साँच्चै भने। कस्तो स्पिडमा हावा आउँदैछ यहाँ है। बगनाको डाल चाहिँ गिऱ्यो भने चाहिँ खतमै छ हौ। अँ आउँदैछु, यहाँ हेर्नु न, बस्नु न बस्नु, यहाँ छैन, यहाँ छैन दिदी। लु गाइस हामीहरू चाहिँ अब खाना खाने होइन। सो रात पनि परिरहेको थियो, हावापानी पनि आउँदै थियो र हामीहरू चाहिँ चट्टसँगले यहाँ बसेछौँ। अरू दिदीले यहाँ हेर्नुहोस् बनाएको छ मासुहरू होइन, दादाहरूसँगै बसेछौँ। यहाँ हेर्नुहोस्। लु खाऊ है त, सरम नगर ल, सरम नगरिकन खाऊ। हँ? सरम नगरिकन खाऊ ल, आफ्नै घर भनेर मानौ होइन दि? सरम नगर है, सरम नगर। ए म चाहिँ साथीहरू अहिले चाहिँ आइरहेको थिएँ बिहे घरमा होइन, पुरा अन्धकार भइरहेको छ यहाँ हेर्नु न। बट यहाँ चाहिँ गाना चलिरहेछ होइन, बक्स सबै बन्द भइरहेछ। अब चाहिँ हामी चाहिँ अलिकति फुर्ती गरेको हिजो चाहिँ नाच्नु पाएनौँ होइन। सो आजको दिन चाहिँ हामी फुर्ती गर्छौँ। यहाँ छ हाम्रो भिनी र यहाँ चाहिँ छ दिदी अनि यहाँ दादा। एकदम नाचदेखि फुर्ती गर्नुपर्छ हल्का। अरू तपाईँहरूलाई यहाँ देखाइदिन्छु, यहाँ हेर्नुहोस् न सबै सोल्टिनी होइन, यहाँ हेर्नु माइजू। र हामीले पनि अलिकति फुर्ती गर्नुपर्छ होइन। हिजोको दिन चाहिँ हामीले बिल्कुलै फुर्ती गरेनौँ। सो आजको दिन चाहिँ हामीले अलिकति फुर्ती गर्नुको लागि आएको थियौँ होइन। सो अहिले नै 11 बजिरहेको छ, बक्स सक्स केही छैन। उहाँ चाहिँ ब्लुटुथ स्पिकर लगाएर हामी चाहिँ नाचिरहेको छौँ होइन। सो अलिकति फुर्ती गर्नुपर्छ, अँध्यारोमा केही देखेको छैन, त्यही भएर नाचिरहेको। म त लु। र साथीहरू बिहा घरको लास्ट महल, अब चाहिँ हामीहरू जानुपर्छ सुत्नुको लागि। 12 बज्नु आँटिरहेछ होइन। सो सबैजना मिलेर अब जाने हो। खाली भइसकेको छ सबै होइन। सो मान्छे पनि छैन। उहाँ चाहिँ भट्ट दाइ चाहिँ पुरा सुतिरहेछ। र हामीहरू अब दिदीहरू सबैजना मिलेर चाहिँ घरतिर जानुपर्छ। र तपाईँहरूलाई सबैजनालाई गुड नाइट।